स्वागत छ समादरणीय दर्शकहरू, हामी स्वस्थ बसाइमा छौँ। यहाँहरूको अवस्था पनि स्वस्थ होस्, राम्रो होस् भन्ने शुभकामना गर्दै यहाँहरू समक्ष स्वास्थ्य तथा शारीरिक शिक्षा शिक्षण विषय अन्तर्गतबाट आज पनि यो भागमा उपस्थित भएका छौँ। Teaching health and physical education, this is the programs we presents you up to now. Let's start our programs. समादरणीय दर्शकहरू, हामी यहाँहरू समक्ष पहिलेदेखि नै उपस्थित भइरहेका छौँ स्वास्थ्य तथा शारीरिक शिक्षा शिक्षण विषयवस्तु लिएर। यसमा चाहिँ हामी अहिले पुगिसकेका छौँ एकाइ 7मा। यहाँसम्म आइपुग्दा हामीले कुन कुन एकाइ यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ त भन्ने कुरालाई पनि एकपल्टक सरसर्ती हेर्न म गइरहेको छु। हेर्नुहोस् समादरणीय दर्शकहरू, सबैभन्दा पहिला हामीले प्रस्तुत गरेका थियौँ स्वास्थ्य र शारीरिक शिक्षामा पाठ्यक्रम। स्वास्थ्य र शारीरिक शिक्षामा पाठ्यक्रमका कुराहरू हेरेका थियौँ। यो स्वास्थ्य विषयमा चाहिँ कस्तो खालका पाठ्यक्रमहरू छन्, के छ पाठ्यक्रमको स्थिति भन्ने कुरा बुझ्यौँ यसबाट। अनि त्यसपछि स्वास्थ्य र शारीरिक शिक्षामा सञ्चारको कुरा थियो, सञ्चारका कुराहरू कसरी गर्ने, कम्युनिकेसन इन एचपिई। अनि त्यसपछि हामीले शिक्षामा चाहिँ स्वास्थ्य र शारीरिक शिक्षामा शिक्षणको परिचय पनि प्रस्तुत गरेका थियौँ, कसरी शिक्षण गर्ने, शिक्षण के हो, यसको स्वास्थ्यलाई सम्बन्ध गराएर। अनि त्यसपछि हामीले एकाइ 4मा पुग्दाखेरि स्वास्थ्य र शारीरिक शिक्षामा योजनाका कुराहरू प्रस्तुत गरेका थियौँ। अनि एकाइ 5मा पुग्दाखेरि हामीले स्वास्थ्य र शारीरिक शिक्षामा शिक्षणमा सामग्री र साधनका कुराहरू प्रस्तुत गरेका थियौँ। अनि एकाइ 6मा हामीले स्वास्थ्य र शारीरिक शिक्षामा शिक्षण विधिको प्रयोग भनेर प्रस्तुत गरेका थियौँ भने आजबाट यहाँहरू समक्ष एकाइ 7मा हामी प्रवेश गर्नेछौँ। यहाँ प्रस्तुत हुनेछ स्वास्थ्य र शारीरिक शिक्षामा मूल्याङ्कन, Evaluation in health and physical education. अब हामी एकाइ 7मा प्रवेश गरिसकेका छौँ। आउनुहोस्, अब एकाइ 7देखि हाम्रो विषयवस्तुलाई अगाडि बढाउनेछौँ। एकाइ 7 हेर्नुहोस्, एकाइ 7 unit 7, Evaluation in health and physical education. Evaluations. Now it's turn for evaluation. What is teachings we present, how to teach, what is techniques, that's also we presents. Now it's turn for evaluations. After complete all the way or things, then we will get here how to evaluate the students or physical and health students, how to students for how evaluate. Let's start up to here we come now. हामीले यहाँहरू समक्ष शिक्षा विषय शिक्षणका कुराहरू, पाठ्यक्रमका कुराहरू गऱ्यौँ, त्यसपछि सञ्चारको कुराहरू गऱ्यौँ, त्यसपछि शिक्षणको कुराहरू गऱ्यौँ, अनि शिक्षामा योजना कसरी गर्ने भन्ने कुराहरू पढ्यौँ, शिक्षणमा योजना, अनि त्यसपछि सामग्री र साधनहरू के के प्रयोग गर्ने, अनि त्यसपछि शिक्षण विधिको प्रयोग कसरी गर्ने भन्ने कुरा पढ्यौँ भने अहिले आएर चाहिँ अनि त्यसपछि अब आजदेखि चाहिँ हामी अब मूल्याङ्कनका कुराहरू गर्नेछौँ। हामीले एउटा मानौँ, एउटा हामीले पाठ्यक्रम भनेको के हो भनेर बुझ्यौँ, अनि त्यसपछि त्यसलाई कसरी चाहिँ अब हामीले पढाउने, कसरी बनाउने भन्ने कुराहरू बुझ्यौँ पाठ्यक्रममा। त्यसपछि सञ्चार, अब यसलाई कसरी हामीले व्यक्त गर्ने त, स्वास्थ्यका कुराहरू हाम्रा विद्यार्थी समक्ष कसरी पुर्याउने भन्ने कुराहरू सञ्चारमा हामीले बुझ्यौँ। अनि त्यसपछि शिक्षणको परिचयमा चाहिँ अब शिक्षण कसरी गर्ने त भन्ने कुराहरू बुझ्यौँ। स्वास्थ्यका विषयलाई सञ्चार यसरी गर्ने, तर अब शिक्षण चाहिँ कसरी गर्ने भन्ने कुराहरू शिक्षणको परिचयमा हामीले बुझ्यौँ। अनि अब योजना चाहिँदो रहेछ होइन, योजना बनाउनु पर्छ शिक्षणको भन्ने कुरा हामीले एकाइ 4मा आएर योजनाको कुराहरू बुझ्यौँ। अनि सामग्री र साधनहरू पनि हुँदो रहेछन् एकाइ 5मा आएर बुझ्यौँ। त्यसपछि शिक्षण विधिको प्रयोगै गर्न हामीले एकाइ 6मा जानेका छौँ होइन, तर यसलाई मजाले अभ्यास चाहिँ गरिएको छैन, अभ्यास हामी गर्नेछौँ कुनै बेला हुनसक्छ, त्यसको हामीले छायाङ्कन गर्ने अवसर पाउँछौँ पाउँदैनौँ। त्यसपछि हामी मूल्याङ्कनमा पुग्यौँ आज। अब मूल्याङ्कनका कुराहरू के हो त, यस्तो विषयवस्तु स्वास्थ्य विषयवस्तु अन्तर्गतबाट मूल्याङ्कनका कुराहरू कस्ता हुँदो रहेछन्, यसलाई पनि अब हामीले बुझ्ने गरी अध्ययन गर्नेछौँ, चिरफार हुने गरी। आउनुहोस् अब सुरु गरौँ। Concept of test, measurement and evaluations. परीक्षण, मापन र मूल्याङ्कनको अवधारणा। परीक्षण टेस्ट।
परीक्षण भनेको कुनै लक्षित समूह वा व्यक्तिको प्रगति र उपलब्धि जाँच्ने एउटा विशिष्ट र स्तरीय साधन वा प्रविधि हो। शब्दकोशमा परीक्षणलाई केही सूचना प्राप्त गर्नको लागि निर्माण गरिएको प्रश्नहरूको सूची भनिएको छ। परीक्षणको उपयुक्त प्रयोगद्वारा व्यक्ति वा समूहको शारीरिक र मानसिक क्षमता, सामाजिक गुण र विशेषता, ज्ञान र सिपहरूको पहिचान गर्न सकिन्छ। परीक्षण एउटा स्तरीय र वैज्ञानिक साधन हो। यसको आधारमा मूल्याङ्कन र विश्लेषणका प्रक्रियाहरूलाई अगाडि बढाउन सकिन्छ। स्वास्थ्य र शारीरिक शिक्षामा परीक्षण भन्नाले विद्यार्थीहरूको स्वास्थ्यको स्थिति, शारीरिक तन्दुरुस्ती, बौद्धिक क्षमता, क्रियात्मक तथा व्यावहारिक र खेलकुदका सिपहरूको जाँच गर्ने एउटा अत्यन्त महत्त्वपूर्ण सामग्री हो। केएल बिनले परीक्षणलाई यसरी परिभाषित गरेका छन्: केही मानसिक प्रक्रिया, गुण र विशेषतालाई परिमाणात्मक मापन र गुणात्मक मूल्याङ्कन गर्नको लागि तयार पारिएको एउटा सङ्गठित उत्प्रेरक नै परीक्षा हो। केही मानसिक प्रक्रिया, गुण र विशेषतालाई परिमाणात्मक मापन र गुणात्मक मूल्याङ्कन गर्नको लागि तयार पारिएको एउटा सङ्गठित उत्प्रेरक नै परीक्षा हो। जोन्सन र नेल्सनका अनुसार ज्ञान र क्षमताको उपलब्धि मूल्याङ्कन गर्न वा केही शारीरिक प्रयत्न र क्षमताको मापन गर्न प्रयोग गरिने प्रश्न र नापजाँचको नमुना नै परीक्षण हो। कार्मेलका अनुसार परीक्षण भनेको विद्यार्थीहरूको व्यवहारलाई मूल्याङ्कन गर्ने एउटा स्वतन्त्र प्रविधि हो। ब्यारो र म्याकगिनको शब्दकोशमा परीक्षण मापनको एउटा विशिष्ट साधन हो जसले मापन गरिने व्यक्तिको प्रक्रियालाई उपयोग गर्दछ। गेका विचारमा परीक्षण भनेको एउटा व्यक्ति वा समूहको ज्ञान, सिप, भावना, बुद्धि तथा क्षमतालाई मापन गर्ने एउटा साधन हो। कुन कुन विद्यार्थी, व्यक्ति वा खेलाडीको स्वास्थ्य स्थिति, शारीरिक र मानसिक क्षमता के कति छ र कुन दरले वृद्धि तथा प्रगति भएको छ भन्ने कुरा पत्ता लगाउन विभिन्न वैज्ञानिक र स्तरीय परीक्षणहरू टेस्टको उपयोग गरिन्छ। यस्तै गरेर उसमा अन्तर्निहित सामाजिक गुण र विशेषताहरूको बारेमा सूचना प्राप्त गर्नको लागि पनि परीक्षण लिने गरिन्छ। विद्यार्थीहरूको स्वास्थ्य अवस्था, क्रियात्मक क्षमता मोटर एबिलिटी, शारीरिक तन्दुरुस्ती फिजिकल फिटनेस र खेलकुदका सिपहरू स्पोर्ट्स स्किलको विभिन्न वैज्ञानिक सामग्री र तरिकाहरू प्रयोग गरेर लेखाजोखा गरिन्छ, जसको आधारमा उत्कृष्ट, मध्यम र निम्न स्तरको विद्यार्थी वा खेलाडीको वर्गीकरण तथा निर्धारण गर्न सकिन्छ। त्यस्तै गरेर विद्यार्थीहरूले अध्ययन गरेका सबै विषयहरूको निर्धारित पाठ्यक्रमको आधारमा परीक्षण टेस्ट लिएर उनीहरूमा पहिला, दोस्रो र तेस्रो दर्जा छुट्याउनको साथै परीक्षामा उनीहरूले देखाएको शारीरिक क्रियाकलाप र मानसिक तीक्ष्णताको आधारमा कसलाई उत्तीर्ण र कसलाई अनुत्तीर्ण घोषणा गर्न सकिन्छ, परीक्षण गर्न सकिन्छ। परीक्षण कुनै विद्यार्थी, व्यक्ति, खेलाडी र समूहको उपलब्धि तथा प्रगति जाँच्ने महत्त्वपूर्ण कसी हो। यही कसीको सही र निष्पक्ष उपयोग गरेर मानिसको वास्तविक स्वास्थ्यको अवस्था, शारीरिक क्षमता, शक्ति, सहनशीलता, उसको बुद्धि र चातुर्याइको स्तर पत्ता लगाउन र निर्धारण गर्न सकिन्छ। परीक्षणकै माध्यमबाट हामी कुनै व्यक्तिको बाहिरी शारीरिक कार्यकुशलतादेखि लिएर उसको भित्री भावना फिलिङ्स र क्षमता एटिट्युड्स अप्टिट्युड पो रहेछ त, अप्टिट्युड समेत सही जाँचबुझ गरी उसको क्षमता र झुकावको क्षेत्र निर्धारण गर्न सक्दछौँ। परीक्षण स्वास्थ्य र शारीरिक शिक्षा शिक्षण सिकाइ क्रियाकलापको मापन गर्ने त्यस्तो साधन हो जसको परिणाम र निष्कर्षको प्रमुख आधारमा विद्यार्थी तथा परीक्षार्थीहरूको लागि भविष्यमा चालिनुपर्ने कदम वा सञ्चालन गर्नुपर्ने उपयुक्त कार्यक्रम तजुर्बा गर्ने कार्यमा सम्बन्धित निकाय, शिक्षक, संस्था आदिलाई ठूलो सहयोग पुग्दछ। परीक्षणको महत्त्व। जसरी कुनै धातु सुन हो वा होइन भनेर छुट्याउन कसीको आवश्यकता पर्दछ, त्यसरी नै कुनै विद्यार्थी वा खेलाडी तन्दुरुस्त, सक्षम, बुद्धिमानी र खेलकुदमा उत्कृष्ट छ कि छैन भनेर छुट्याउन विविध थरीका परीक्षणको जरुरी पर्दछ। परीक्षाको प्रयोग बिना कुनै विद्यार्थी र व्यक्तिको शारीरिक क्षमता र खेलकुद क्रियाकलापमा राम्रो वा नराम्रो, स्वस्थ वा अस्वस्थ भनेर किटान गर्न सकिन्न। यस अर्थमा परीक्षण नै त्यस्तो आधारभूत र वैज्ञानिक प्रणाली हो जसको यथार्थ र व्यावहारिक प्रयोगबाट विद्यार्थीहरूको स्वास्थ्यको अवस्था, शारीरिक तथा मानसिक क्षमता, परिपक्वता, सामाजिक गुण तथा विशेषता र व्यक्तिगत व्यवहारको लेखाजोखा तुलनात्मक अध्ययन गर्ने काम हुन्छ। परीक्षणका ती उल्लेखनीय महत्त्वहरूलाई तलका बुँदाहरूमा प्रस्तुत गरिएको छ। परीक्षणले विद्यार्थी तथा परीक्षार्थीहरूको सैद्धान्तिक र व्यावहारिक ज्ञान र सिपका पक्षहरूमा उत्तीर्ण र अनुत्तीर्णको सीमारेखा कायम गर्न मद्दत गर्दछ। उनीहरूको शारीरिक र मानसिक क्षमताका पक्षमा उत्कृष्टताको श्रेणी छुट्याउने प्रक्रियामा सहयोग गर्दछ। यसले विद्यार्थीहरूको बीचमा शारीरिक, मानसिक, सामाजिक र संवेगात्मक पक्षहरूको तुलनात्मक अध्ययन र विश्लेषणको ठोस आधार प्रदान गर्दछ। यसले उनीहरूको चौतर्फी वृद्धि, विकास र प्रगतिको मूल्याङ्कन गर्नको लागि प्रामाणिक आधार उपलब्ध गराउने काममा उत्कृष्ट स्तरमा सघाउँदछ। यसले विद्यार्थीहरूको उमेर, तह, विषय, सैद्धान्तिक तथा व्यावहारिक पक्ष र अवस्था अनुरूप विभिन्न स्तर, प्रकार र प्रविधिका सामग्रीहरूको उपयोग गर्दछ। यसले उनीहरूको विषयगत, वस्तुगत र व्यावहारिक ज्ञान, धारणा र सिपका पक्षहरूको लेखाजोखा गर्दछ। परीक्षणले अनुसन्धान र अन्य विश्लेषणात्मक अध्ययन कार्य सम्पन्न गर्नको लागि गणितीय वा तथ्याङ्कीय अङ्क प्राप्तिको लागि ठोस आधार प्रदान गर्दछ। यसले विद्यार्थीहरूलाई एकपछि अर्को कक्षामा उक्लन वा प्रगतिको सिँढी चढ्नको लागि प्रमाणित सर्टिफाई गर्ने कार्यमा ठूलो सहयोग गर्दछ। यसले विभिन्न व्यवसाय, पेसा र सेवामा प्रवेश गर्नको लागि सबैका लागि समान रूपको ढोका खुल्ला गरिदिन्छ। परीक्षणले असल, खराब, राम्रो, नराम्रो, सक्षम, असक्षम, पास, फेल, उत्कृष्ट, निकृष्ट आदि छुट्याउन मद्दत गर्दछ। परीक्षणका उद्देश्यहरू, अब्जेक्टिभ अफ टेस्ट। परीक्षणको मुख्य उद्देश्य विद्यार्थीहरूको सिकाइ, प्रगति र उपलब्धि नाप जाँच गर्नु हो। परीक्षण एउटा साधन हो जसको प्रमुख कार्य विद्यार्थीहरूको योग्यता, क्षमता र सिपहरू के कस्तो अवस्थामा छ भनेर लेखाजोखा र नाप जाँच गर्नु नै हुन्छ। परीक्षणका केही महत्त्वपूर्ण उद्देश्यहरू निम्नलिखित छन्। विद्यार्थीहरूलाई निश्चित अवधिको अध्ययन समाप्तिपछि उनीहरूको जाँच वा मूल्याङ्कनका लागि प्रश्नपत्र उपलब्ध गराउनु। पाठ्यक्रम र कक्षाको स्तर अनुसार स्तरीय प्रश्नहरूको सेट प्रदान गर्नु। स्वास्थ्य र शारीरिक शिक्षामा विद्यार्थीहरूको प्रगति र उपलब्धिको मापन र मूल्याङ्कनका लागि महत्त्वपूर्ण आधार तयार पार्नु। विद्यार्थीहरूको स्वास्थ्य र शारीरिक शिक्षाको सैद्धान्तिक र व्यावहारिक ज्ञान, धारणा, सिप तथा आचरणको लेखाजोखा गर्नका लागि स्तरीय साधन सामग्री र आधार निर्माण गर्नु। विद्यार्थीहरूमा अन्तर्निहित स्वास्थ्य र शारीरिक शिक्षा सम्बन्धी गुण, क्षमता, विशेषता पत्ता लगाउन मद्दत गर्नु। व्यक्तिको मनोवैज्ञानिक र व्यक्तिगत आचरण, व्यवहार र शारीरिक तन्दुरुस्ती तथा कार्यगत क्षमता नाप जाँच गर्ने स्तरीय परीक्षाका साधनहरू निर्माण गर्नु। हरेक शैक्षिक सत्रको अध्ययन पश्चात विद्यार्थीहरूलाई शैक्षिक, बौद्धिक र सिपयुक्त क्षमताको नाप जाँच गर्नु। पाठ्यक्रमले तोकेको मापदण्ड अनुरूप प्रश्नहरू तयार पारी विद्यार्थीहरूको कक्षा वृद्धिका लागि परीक्षा लिनु। विद्यार्थीहरूको सम्पूर्ण पक्षहरूको लेखाजोखा, मापन, मूल्याङ्कन, विश्लेषण आदिको निम्ति उपयुक्त र सुहाउँदो परीक्षाका आधार र मापदण्ड तयार पार्नु आदि। यो हो परीक्षा अथवा टेस्ट भनेको। त्यसपछि मेजरमेन्ट भनेको चाहिँ के हो त? What is measurement? मापन भनेको के हो त? हामीले अहिले के बुझ्यौँ भन्दाखेरि परीक्षण भनेको के हो भनेर बुझ्यौँ। ज्ञान र क्षमताको उपलब्धि मूल्याङ्कन गर्न वा केही शारीरिक प्रयत्न र क्षमताको मापन गर्न प्रयोग गरिने प्रश्न र नाप जाँचको नमुना नै परीक्षण हो भनेर भनेको छ। त्यसो मापन चाहिँ के हो त? एउटै एउटै जस्तो पनि लाग्दैन त? लाग्दैन, हुँदैन जस्तो लाग्नु। यहाँ स्टेभेन्सको भनाइ हेरौँ, कुनै पनि वस्तु वा घटनालाई नियमअनुसार अङ्क प्रदान गर्नुलाई चाहिँ मापन भनिन्छ। जाँचबुझ गर्न काममा भइसकेपछि अनि मात्रै मापन हुन्छ भन्ने कुरा। कुनै पनि वस्तु, घटना र विषयको परिमाणात्मक अभिव्यक्ति क्वान्टिटेटिभ एक्सप्रेसन्स नै मापन हो। अर्को शब्दमा भन्दा कुनै वस्तु, घटना वा व्यक्तिका गुणहरूलाई सङ्ख्यात्मक रूपमा व्यक्त गर्ने प्रक्रिया नै मापन हो। यही मापनद्वारा विद्यार्थीहरूको मनोवैज्ञानिक गुणहरूलाई निश्चित मापदण्डमा आधारित रहेर सङ्ख्यामा परिणत गर्न सकिन्छ। यसै सन्दर्भमा केही विद्वानहरूको परिभाषा हेरौँ भनौँ। यसले मापनको कुरा यस्तो छ। मूल्याङ्कन भनेको कुनै पनि वस्तुको मूल्य निर्धारण गर्ने प्रक्रिया नै मूल्याङ्कन हो भनेको छ। निर्णय गर्नका लागि सूचना प्रदान गर्ने विज्ञान नै मूल्याङ्कन हो अरे। यसका विषयमा हामी बुझ्नेछौँ, समाधान आउनु विस्तृतमा हेरौँ है त। मापनको कुरा हेरौँ। केही परिभाषाहरू। सङ्ख्याहरूको आधारमा तथ्याङ्कलाई वर्णन गर्नु नै मापन हो। स्टेभेन्सका अनुसार कुनै पनि वस्तु वा घटनालाई नियम अनुसार अङ्क प्रदान गर्नुलाई मापन भन्दछन्। टाइलरले नियमअनुसार अङ्क अङ्कन गर्नु मापन हो भनेका छन्। मापन विद्यार्थीको शैक्षिक उपलब्धिलाई अङ्क दिएर परिमाणात्मक रूपमा व्यक्त गर्ने प्रक्रिया हो। मापन मूल्याङ्कनको आधारशिला हो, जसको आधारमा खेलकुद, शारीरिक क्रियाकलाप तथा शैक्षिक प्रगति र उपलब्धिलाई पहिलो, दोस्रो, तेस्रो वा उत्कृष्ट, मध्यम, न्यून आदि श्रेणीमा विभाजन गर्ने काम हुन्छ। स्वास्थ्य, शारीरिक र बौद्धिक परीक्षणको गणितीय परिणाम नै मापन हो। कुनै शारीरिक र क्रियात्मक तन्दुरुस्ती, बल, गति, क्षमता, लचकता तथा खेलकुदका सिपहरूको उपयुक्त परीक्षण पश्चात प्राप्त हुने परिमाणात्मक क्वान्टिटेटिभ र गणितीय अङ्क, चित्र वा आँकडालाई संक्षेपमा मापन भन्दछन्। शारीरिक शिक्षामा मापनले व्यक्ति वा खेलाडीको शारीरिक उचाइ, मोटाइ, क्षमता र खेलकुदका सिपहरू प्रदर्शनको डिग्रीलाई तथ्यमा आधारित अङ्क वा सङ्ख्या नम्बर प्रदान गर्दछ। यही तथ्य, अङ्क वा सङ्ख्याकै प्रमुख आधार नै उनीहरूलाई विभिन्न श्रेणी तथा स्तर प्रदान गरी अन्तिम परिमाण र नतिजाको टुङ्गोमा पुर्याउने कार्य हुन्छ। सरल शब्दमा भन्दा व्यक्तिको विभिन्न स्वास्थ्य र शारीरिक स्थिति र खेलकुदका क्रियाहरू स्पोर्ट्स पर्फर्मेन्सलाई ठोस परिचयात्मक चिन्ह प्रदान गर्नु नै मापन हो। यस्ता तथ्य, अङ्क, चिन्ह, सङ्ख्या वा आँकडा नै उनीहरूको व्यक्तिगत प्रगति तथा उन्नतिको मूल्याङ्कन तथा लेखाजोखा गर्ने महत्त्वपूर्ण आधारशिला हुन्। मापनको महत्त्व, इम्पोर्टेन्स अफ मेजरमेन्ट। मापनले कुनै बालक वा व्यक्तिको शारीरिक र मानसिक क्षमतालाई नापेर ठोस अङ्क प्रदान गर्दछ। यही अङ्कको आधारमा उनीहरूको प्रगतिको मूल्याङ्कन गर्ने काम हुन्छ। उच्च, नीच, असल, खराब, प्रथम, दोस्रो, तेस्रो आदि श्रेणी तथा दर्जा दिएर प्रमाणित गर्ने काम मापनबाट नै हुन्छ। त्यसकारण स्वास्थ्य र शारीरिक शिक्षा लगायत सम्पूर्ण विषयहरूमा मापनले उच्चस्तरीय महत्त्व राख्दछ। मापनका केही महत्त्वहरूलाई तलका बुँदाहरूमा प्रस्तुत गरिएको छ। मापनले परीक्षणको परिणामलाई निश्चित अङ्क वा सङ्ख्या प्रदान गर्दछ। स्वास्थ्य, शारीरिक र क्रियात्मक क्षमतालाई परिमाणात्मक अङ्क प्रदान गर्दछ। मूल्याङ्कनको प्रक्रियालाई ठोस आधार प्रदान गर्दछ। विद्यार्थीहरूको क्षमता अनुसार स्तर तथा तह निर्धारण गर्न आधारभूत प्रमाण जुटाएर सहयोग पुर्याउँदछ। खेलकुद प्रतियोगिताहरूमा स्कोरको आधारमा विजय र पराजयको फैसला वा निर्णय दिन सघाउँदछ। शारीरिक क्रियाकलाप र खेलकुदमा विद्यार्थीहरूले गरेको व्यक्तिगत प्रगतिको मूल्याङ्कनका लागि ठोस आधार प्रदान गर्न मद्दत गर्दछ। शैक्षिक अनुसन्धानमा उचित निष्कर्षमा पुग्न सहयोग पुर्याउँदछ। स्वास्थ्यको अवस्था, शारीरिक क्षमता र खेलकुदको क्षेत्रमा उत्कृष्ट, मध्यम र कमजोर विद्यार्थीहरू छुट्याउन र वर्गीकरण गर्न मद्दत गर्दछ। मापनका उद्देश्यहरू, अब्जेक्टिभ्स अफ मेजरमेन्ट। मापनको मुख्य उद्देश्य स्वास्थ्य र शारीरिक शिक्षाको शिक्षण सिकाइ प्रक्रिया समाप्त भएपछि विद्यार्थीहरूको सिकाइ प्रगतिलाई अङ्क वा प्रतिशतमा परिणत गरी देखाउनु हो।
त्यसका साथै मूल्याङ्कनका लागि ठोस आधार प्रदान गर्नु पनि मापनको प्रमुख उद्देश्य हो। मापनका केही महत्त्वपूर्ण उद्देश्यहरू निम्नलिखित छन्। परीक्षणद्वारा प्राप्त उपलब्धिहरूलाई ठोस अङ्क वा सङ्ख्या प्रदान गर्नु। विद्यार्थीहरूको स्वास्थ्य र शारीरिक शिक्षा सम्बन्धी योग्यता, क्षमता, सैद्धान्तिक र व्यावहारिक दक्षतालाई गणितीय मूल्यमा परिवर्तन गर्नु। विद्यार्थीहरूको सिकाइ प्रगति र उपलब्धि पत्ता लगाउन ठोस आधार उपलब्ध गराउनु। विद्यार्थीहरूको स्वास्थ्य र शारीरिक शिक्षाबारे संज्ञान, धारणा र सिपको परिमाणात्मक व्याख्या गर्नका लागि विशेष आधार प्रदान गर्नु। विद्यार्थीहरूलाई स्वास्थ्य र शारीरिक शिक्षा सिकाइ प्रक्रियामा आवश्यक परामर्श र पृष्ठपोषण प्रदान गर्नका लागि उपयुक्त सूचाङ्क उपलब्ध गराउनु। विद्यार्थीहरूको सिकाइ प्रगति र उपलब्धिका आधारमा श्रेणी विभाजन गर्न मुख्य आधार प्रदान गर्नु। विद्यार्थीहरूलाई हालको कक्षाबाट एक तह माथिको कक्षामा उक्लनका लागि मूल्याङ्कनको आधारशिला खडा गर्नु। परीक्षामा विद्यार्थीहरूले प्रश्नका आधारमा लेखेको उत्तर पुस्तिकाहरूमा मूल्याङ्कनअनुरूप अङ्क वा नम्बर प्रदान गर्नु। मूल्याङ्कन इभ्यालुएसन। शैक्षिक क्षेत्रमा मूल्याङ्कन एक अनिवार्य प्रक्रिया हो। विद्यार्थीहरूमा आशा गरिएअनुसार ज्ञान, सिप, धारणाको विकास भए नभएको जान्ने आधार नै मूल्याङ्कन हो। शिक्षण सिकाइ उपलब्धिबाट अपेक्षित उपलब्धि हासिल भए वा भएनन् एवं विद्यार्थीको व्यवहारमा के कति परिवर्तन आयो वा आएन जस्ता कुराहरूको लेखाजोखा गर्ने प्रक्रिया नै मूल्याङ्कन इभ्यालुएसन हो। सरल अर्थमा बुझ्नु पर्दा कुनै पनि वस्तुको मूल्य तोक्नु वा निर्धारण गर्नुलाई मूल्याङ्कन भनिन्छ। शैक्षिक उद्देश्यहरू कुन हदसम्म प्राप्त गर्न सकियो भनी किटान गर्ने प्रक्रिया मूल्याङ्कन हो। मूल्याङ्कनलाई विभिन्न शिक्षाविदहरूले निम्नानुसार परिभाषित गरेका छन्। गुड शब्दकोशका अनुसार कुनै पनि वस्तुको मूल्य निर्धारण गर्ने प्रक्रिया नै मूल्याङ्कन हो। स्टफलबिमका अनुसार निर्णय गर्नका लागि सूचना प्रदान गर्ने विज्ञान नै मूल्याङ्कन हो। टाइलरका अनुसार कुनै मात्रामा शैक्षिक उद्देश्यहरू हासिल भए भन्ने कुन मात्रामा शैक्षिक उद्देश्यहरू हासिल भए भन्ने कुराको निर्धारण गर्ने प्रक्रिया नै मूल्याङ्कन हो। मूल्याङ्कन स्वास्थ्य र शारीरिक शिक्षा शिक्षण सिकाइ क्रियाकलापको एउटा अत्यन्त महत्त्वपूर्ण अङ्ग हो। यसको सहयोगबाट स्वास्थ्य र शारीरिक शिक्षाको वास्तविक उद्देश्य र प्रभावकारिता नाप्न र पत्ता लगाउन सकिन्छ। विद्यालय स्वास्थ्य शिक्षा कार्यक्रमले विद्यार्थीहरूको स्वास्थ्य र शारीरिक शिक्षा सम्बन्धी अवधारणा, ज्ञान, व्यवहार, सिप, क्षमता र बानीमा समयानुकूल परिवर्तन र सुधार ल्याउन सकियो वा सकेन त्यसको प्रगति नाप्न र पत्ता लगाउन मूल्याङ्कनको आवश्यकता पर्दछ। स्वास्थ्य र शारीरिक शिक्षा शिक्षण गर्दा विद्यार्थीहरूले पढाएको कुरा र प्रदान गरेको विषयवस्तु बुझेका वा र सिकेका छन् वा छैनन् भन्ने कुरो पत्ता लगाउन शिक्षकद्वारा कोठामा नियमित र निरन्तर मूल्याङ्कन गरिन्छ। मूल्याङ्कनले विद्यार्थीहरूको व्यक्तिगत स्वास्थ्य र तन्दुरुस्तीको स्तर र प्रगति पत्ता लगाएर उनीहरूको स्वास्थ्यको कमजोर र नकारात्मक पक्षहरूलाई कसरी सकारात्मक मार्गतर्फ उन्मुख र उत्प्रेरित गराउन सकिन्छ भन्नेतर्फ महत्त्वपूर्ण मार्गनिर्देशन गर्दछ। मूल्याङ्कनले शिक्षकलाई आफूले पढाएको पाठ कतिसम्म प्रभावकारी भयो वा भएन भनेर आत्ममूल्याङ्कन गरी आफ्नो शिक्षण कलालाई परिवर्तन र सुधार गर्दै लगेर बढी आकर्षक र प्रभावकारी बनाउन महत्त्वपूर्ण आधार प्रदान गर्दछ। मूल्याङ्कनका उद्देश्यहरू अब्जेक्टिभ्स अफ इभ्यालुएसन। स्वास्थ्य र शारीरिक शिक्षाको शिक्षण सिकाइ क्रियाकलापमा सुधार ल्याउनु मूल्याङ्कनको मुख्य उद्देश्य हो। मूल्याङ्कनका केही महत्त्वपूर्ण उद्देश्यहरू निम्नलिखित छन्। शिक्षण गरिएको पाठको विशिष्ट उद्देश्य पुरा भएको वा नभएको पत्ता लगाउनु, सैद्धान्तिक र व्यावहारिक कक्षाको शिक्षण सिकाइ क्रियाकलापमा सुधार गर्नु, विद्यार्थीहरूलाई कक्षा उकाल्ने आधार प्रदान गर्नु, विद्यार्थीहरूको सिकाइ प्रक्रियामा आवश्यकता अनुरूप पृष्ठपोषण दिनु, स्वास्थ्य र शारीरिक शिक्षाको पाठ्यक्रममा समयानुकूल परिवर्तन, सुधार र परिमार्जन गर्नु, विद्यार्थीहरूको सिक्ने तरिका र शिक्षकको शिक्षण गर्ने विधि र तरिकामा सुहाउँदो सुधार गर्नु, विद्यार्थीहरूको सिकाइ उपलब्धिको श्रेणी छुट्याउनु आदि। मापन र मूल्याङ्कन बीच भिन्नता, Difference between measurement and evaluation. Evaluation and measurement. Measurement विद्यार्थीको ज्ञान, सिप एवं अनुभवलाई निश्चित नियमको आधारमा सङ्ख्यामा परिणत गर्ने प्रक्रिया चाहिँ मापन हो। अनि मूल्य निर्धारणको आधारमा निर्णय लिनु मूल्याङ्कन हो। मापन साधन हो, मूल्य साध्य हो। मापन भनेको चाहिँ एउटा साधन हो, मूल्याङ्कन साध्य हो। मापन मूल्याङ्कन अघिको प्रक्रिया हो, मूल्याङ्कन मापन पछिको प्रक्रिया हो। मापन सङ्ख्यात्मक उपलब्धिसँग मात्र सम्बन्धित हुन्छ, मूल्याङ्कन गुणात्मक उपलब्धिसँग बढी सम्बन्धित हुन्छ। मापनमा समय र साधन कम लाग्दछ, मूल्याङ्कनमा समय र साधन बढी लाग्दछ। यो कम खर्चिलो हुन्छ, यो बढी खर्चिलो हुन्छ। मापनले स्तर निर्धारण गर्दछ, मूल्याङ्कनले योग्यता निर्धारण गर्दछ। यो आवश्यकता अनुसार सञ्चालन गर्न सकिन्छ। यो एक निरन्तर चलिरहने प्रक्रिया हो। अङ्क दिनु, वर्गीकरण गर्नु, छनौट गर्नु, तुलना गर्नु, भविष्यवाणी गर्नु आदि यसका कार्य हुन्। पृष्ठपोषण सहितको अन्तिम निर्णय दिनु यसको कार्य हो। मापनमा परीक्षकहरू संलग्न हुन्छन्। यसमा शिक्षक, विद्यार्थी, प्रशासक एवं अन्य सरोकारवाला व्यक्तिहरू समेत संलग्न हुन्छन्। मूल्याङ्कनका प्रकारहरू, टाइप्स अफ इभ्यालुएसन। मूल्याङ्कनलाई यसको उद्देश्य, प्रयोजन, साधन, संलग्न व्यक्ति, प्रक्रिया एवं आवृत्तिको आधारमा निम्नलिखित भागमा वर्गीकरण गरिएको छ। निर्माणात्मक मूल्याङ्कन, निर्णयात्मक मूल्याङ्कन, निदानात्मक मूल्याङ्कन। के के भनिएको छ त? निर्माणात्मक मूल्याङ्कन, फर्मेटिभ इभ्यालुएसन, निर्माणात्मक। स्वास्थ्य र शारीरिक शिक्षाका सैद्धान्तिक र व्यावहारिक शिक्षण सिकाइका क्रियाकलापहरू सञ्चालन गरिएको समयमा आवश्यक सुधार एवं परिमार्जन गर्ने उद्देश्यले कक्षा कोठाभित्रै गरिने मूल्याङ्कनलाई निर्माणात्मक मूल्याङ्कन, फर्मेटिभ इभ्यालुएसन भनिन्छ। शिक्षण सिकाइ क्रियाकलापमा सुधार ल्याई विद्यार्थीहरूको सिकाइमा अधिकतम प्रगति गर्ने र शिक्षण सिकाइ गतिविधिलाई अझ प्रभावकारी र उद्देश्यपूर्ण बनाउनु यो मूल्याङ्कनको प्रमुख उद्देश्य हो। त्यसैले यसलाई सुधारात्मक मूल्याङ्कन, करेक्टिभ इभ्यालुएसन पनि भनिन्छ। शिक्षण प्रक्रियामा यस्तो मूल्याङ्कन निरन्तर रूपमा चलिरहन्छ। शिक्षामा शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्दा विद्यार्थीहरूले कतिसम्म सिक्न र बुझ्न सके भनेर कक्षाको बीच बीचमा र अन्तमा गरिने मूल्याङ्कन नै निर्माणात्मक मूल्याङ्कन हो। यस प्रकारको मूल्याङ्कन मौखिक प्रश्न उत्तर, एकाइ परीक्षा, मासिक परीक्षा, त्रैमासिक परीक्षा, स्वास्थ्यका व्यावहारिक आनीबानी र अभ्यासको अवलोकन, व्यक्तिगत सरसफाइको निरीक्षण, शारीरिक क्रियाकलाप र खेलकुदका सिपहरूको प्रत्यक्ष अवलोकन आदि मूल्याङ्कनका विधि वा साधनहरूको प्रयोग गरी सम्पन्न गर्न सकिन्छ। त्यस्तै गरेर कक्षा कार्य, गृह कार्य, एकाइ परीक्षा आदिद्वारा पनि निर्माणात्मक मूल्याङ्कन गर्ने चलन छ। यो मूल्याङ्कनमा विद्यार्थीहरूलाई उनीहरूको सिकाइमा प्रगति र सुधार गर्न पुनर्बल तथा पृष्ठपोषण मिल्दछ। निर्माणात्मक मूल्याङ्कन विषय, शिक्षक र विद्यार्थीको सहभागितामा सम्पन्न गरिन्छ। निर्माणात्मक मूल्याङ्कनका उद्देश्यहरू, अब्जेक्टिभ्स फर फर्मेटिभ इभ्यालुएसन। स्वास्थ्य र शारीरिक शिक्षा शिक्षण सिकाइ प्रक्रियामा निर्माणात्मक मूल्याङ्कनका उद्देश्यहरू निम्नलिखित छन्। कक्षा कोठामा हुने सैद्धान्तिक विषयका शिक्षण सिकाइ क्रियाकलापमा सुहाउँदो सुधार ल्याउनु, शिक्षक विद्यार्थीबीच सुमधुर एवं घनिष्ठ सम्बन्ध कायम गर्नु, विद्यार्थीहरूको व्यावहारिक सिप र खेलकुदका प्रयोगात्मक सिपहरूमा सुधार गर्नु, स्वास्थ्य र शारीरिक शिक्षा विषयको शिक्षण सिकाइ क्रियाकलापलाई बढी प्रभावकारी बनाउन आवश्यक पृष्ठपोषण प्रदान गर्नु, स्वास्थ्य र शारीरिक शिक्षाको पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षण विधि र शैक्षिक सामग्रीको निर्माण विकास र प्रयोगमा आवश्यक सुधार गर्नु। सैद्धान्तिक ज्ञान र प्रयोगात्मक सिपहरू सिक्ने प्रक्रियामा विद्यार्थीहरूको सिकाइ प्रगतिको निरन्तर रूपमा लेखाजोखा गर्नु। उपयुक्त र प्रभावकारी सिकाइका लागि विद्यार्थीहरूलाई नियमित रूपमा उत्प्रेरणा र पुनर्बल प्रदान गर्नु। कक्षा कोठामा विद्यार्थीहरूको नियमित मूल्याङ्कन गर्ने प्रवृत्ति र अभ्यासको विकास गर्नु आदि। निर्णयात्मक मूल्याङ्कन, समेटिभ इभ्यालुएसन। फर्मेटिभ भनेको निर्माणात्मक, समेटिभ भनेको निर्णयात्मक। परीक्षामा पास र फेलको प्रमाणिक तथा फाइनल निर्णय दिनको लागि गरिने मूल्याङ्कन नै निर्णयात्मक मूल्याङ्कन हो। अर्को शब्दमा भन्दा शैक्षिक कार्यक्रमको प्रमाणिकता दिनको लागि गरिने मूल्याङ्कन नै निर्णयात्मक मूल्याङ्कन हो। शिक्षणको अन्त्यमा विद्यार्थीको स्तर निर्धारण गर्न प्रमाणपत्र दिन शैक्षिक वर्षको अन्त्यमा गरिने मूल्याङ्कन नै निर्णयात्मक मूल्याङ्कन, सम्मेटिभ इभ्यालुएसन हो। यो मूल्याङ्कन पृष्ठपोषण प्रदान गर्नभन्दा पनि प्रमाणिक र अन्तिम निर्णय दिनको लागि प्रयोगमा ल्याइन्छ। स्वास्थ्य र शारीरिक शिक्षाको पाठ्यक्रममा निर्देशित गरिएका पाठ्यांश, कोर्स र शैक्षिक कार्यक्रम सञ्चालन भएपछि वर्षको अन्त्यमा त्यसको उपलब्धि र सफलताको मापन गरी वैधता र स्तरीयता प्रदान गर्नको लागि गरिने मूल्याङ्कनलाई नै निर्णयात्मक मूल्याङ्कन भनिन्छ। वार्षिक शैक्षिक कार्यक्रम अन्तर्गत वर्षभरि अध्ययन गरेपछि पढिरहेको कक्षाबाट एक तह माथिको कक्षामा उक्लनका लागि लिइने फाइनल परीक्षा नै निर्णयात्मक मूल्याङ्कन हो। यो मूल्याङ्कनले विद्यार्थीले लक्षित उद्देश्य हासिल गर्यो वा गरेन र उसलाई एक तह माथिको कक्षामा उकाल्न सिफारिस गर्ने कि नगर्ने भन्ने बारेमा निर्णय गर्न महत्त्वपूर्ण र विशेष आधार दिन्छ। त्यसैले यसलाई निर्णयात्मक मूल्याङ्कन भनिएको हो। निर्णयात्मक मूल्याङ्कनका उद्देश्यहरू: विद्यार्थीहरूलाई माथिल्लो कक्षा एवं तहमा चढाउन मद्दत गर्नु। प्रत्येक तह र कक्षाका लागि निर्माण र लागू गरिएको पाठ्यांश, कोर्स, कार्यक्रम आदिको प्रभावकारिताको मूल्याङ्कन गर्नु। स्तरीयता र उपलब्धिका आधारमा निश्चित तह उत्तीर्ण गरेको आधिकारिक प्रमाणपत्र प्रदान गर्नु। कार्यक्रमको उद्देश्य पूरा भए नभएको लेखाजोखा गर्नु। नयाँ शैक्षिक वर्षमा भर्ना कार्यक्रमको लागि योजना बनाउन मद्दत पुर्याउनु। परीक्षामा सफल, असफल, उत्तीर्ण, अनुत्तीर्ण आधारमा तोकिएको कक्षा र तहको लागि निर्धारित गरिएको स्वास्थ्य र शारीरिक शिक्षा कार्यक्रम, कोर्स तथा वा पाठ्यक्रमको वैधता, स्तरीयता, भ्यालिडिटी एन्ड स्ट्यान्डर्ड कायम राख्नु। शैक्षिक संस्थाको प्रगति, विकास, विस्तार र स्तर पत्ता लगाउनु। सम्बन्धित सरकार, क्याम्पस, विश्वविद्यालय, विद्यालय, विदेशी सङ्घ संस्था, मित्र राष्ट्र आदिमा छात्रवृत्ति, अध्ययन सहयोग, शैक्षिक ऋण, शुल्क मिनाहा आदि कार्यक्रम निर्णायक भूमिका खेल्नु। कार्यक्रममा प्रत्येक तहका लागि निर्माण गरिएको पाठ्यक्रम, कार्यक्रम, कोर्स आदिको सुधार, परिवर्तन र समय अनुकूल परिमार्जनका लागि सम्बन्धित निकायहरूलाई महत्त्वपूर्ण आधार प्रदान गर्नु आदि। यी चाहिँ हुन् निर्णयात्मक मूल्याङ्कनका उद्देश्यहरू। अब हामी त्यसपछि पुगेका छौँ निदानात्मक मूल्याङ्कनमा। यो विषयवस्तुलाई हामी यहाँहरू समक्ष भाग 2 तिर प्रस्तुत गर्नेछौँ। यो भाग 1 मा हामीले यति नै यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। यहाँसम्म हामीले के के प्रस्तुत गऱ्यौँ त भन्ने कुरालाई अब सरस्वती विषयवस्तुलाई अगाडि बढाउने हेर्नेछौँ। हामी एकाइ 7 अन्तर्गत स्वास्थ्य र शारीरिक शिक्षामा मूल्याङ्कन भन्ने विषयवस्तुमा छलफल गरिरहेका छौँ। यसै अन्तर्गत Evaluation in Health and Physical एजुकेसनमा हामी यसको परीक्षण, मापन र मूल्याङ्कनको अवधारणा, परीक्षण टेस्टका कुराहरू हेऱ्यौँ। त्यसपछि परीक्षणको महत्त्वको कुरा, परीक्षणका उद्देश्यहरू अनि मापनको कुरा, त्यसपछि मापनको महत्त्वको कुरा, मापनका उद्देश्यहरू, मूल्याङ्कनका कुरा, मूल्याङ्कनका उद्देश्यहरू, मूल्याङ्कन, मापन र मूल्याङ्कन बीच भिन्नताको कुरा अनि मूल्याङ्कनका प्रकारहरू, निर्माणात्मक मूल्याङ्कन, निर्णयात्मक मूल्याङ्कन, यसरी नै यहाँहरू समक्ष प्रस्तुत गर्दै गयौँ। अब अर्को विषयवस्तुमा हामी फेरि पनि उपस्थित हुनेछौँ।
हस् त, बाई बाई।